नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो स्किप्स एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको भिडियो हामी सुरु गर्छौँ है त। आज चाहिँ मैले क्लास 12 मा चाहिँ के के मिस्टेक हुन्छ जुन हामीले चाहिँ गर्नु हुँदैन र त्यो मिस्टेक चाहिँ धेरै जसो स्टुडेन्टले चाहिँ गरिरहेको हुन्छ, त्यो मिस्टेकबाट हामी कसरी ओभरकम हुन सक्छौँ त त्यसलाई चाहिँ म आज डिस्कस गर्छु है त। र आज चाहिँ मैले के कुरा गर्छु भने यो हाम्रो पेपर क्लास 12 मा हुने जुन हाम्रो एन्सर सिटको जुन पेपर छ त्यो पेपर पनि अब हामीले कसरी लेख्न सक्छौँ, किनभने त्यसमा पनि अब मिस्टेक भइरहेको हुन्छ विद्यार्थीहरूको। त्यो मिस्टेकलाई चाहिँ हामीले के के कुरामा ध्यान पुर्यायो भने त्यो मिस्टेक हुँदैन, त्यो कुरा पनि आज हामी डिस्कस गर्छौँ। किनभने यो टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ, किनभने हाम्रो यो सालभरिको जुन मेहनत छ यो यही इक्जाम, यो 5 7 सातवटा सब्जेक्टको जुन हाम्रो इक्जाम छ त्यसमा चाहिँ एकदम भर परेको हुन्छ। र यदि हामीले यसमा चाहिँ सानो मिस्टेकले नजानेर होइन कि मिस्टेकले गर्दाखेरि हामीले बिग्रियो भने त्यो इक्जाम, त्यसले गर्दा सब्जेक्टले गर्दा पुरै अरूमा पनि हामी अलि होपलेस हुने, अलि टेन्सन लिने, बिग्रिने गरेर हामी प्यानिक हुन्छौँ। त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। त्यही भएर हामीले सकेसम्म मिस्टेक चाहिँ हामीले गर्नु हुँदैन है। र के के मिस्टेक छन् त म वान बाई वान अगाडि जान्छु है त। र पहिलो छ हामी इक्जाम सेन्टरमा ढिलो पुग्ने है। हामीले के गर्न खोज्छौँ भन्दा बिहान उठ्यो, बिहान उठेर पढ्न इक्जाम दिनभन्दा अगाडि चाहिँ पढिरहेको हुन्छौँ या पढ्दा पढ्दा इक्जाममा ढिलो पुग्ने त्यस्तो हुन्छ। त्यही भएर यदि पढ्न छ भने इक्जामभन्दा जस्ट अगाडि नै है, हामीलाई थाहा छ कि इक्जाम 8 बजेबाट हुन्छ, त्यही भएर हामी बिहानै उठेर सकिन्छ बिहान 3-4 बजे उठेरै पढ्यो, नत्र चाहिँ बिहानतिरै फ्रेस भएर अलिअलि केही रिभाइज छ भने हेऱ्यो, नत्र सर हामी इक्जाम सेन्टर पुग्यो। र इक्जाम सेन्टर हामीले 30 मिनट अगाडि है, 30 मिनट अगाडि हामी पुग्नुपर्छ। यदि हामी 30 मिनट अगाडि पुगेनौँ भने त्यहाँ चाहिँ फेरि गाह्रो पर्न जान्छ, किनभने हामीलाई चाहिँ एन्सर पेपरमा त्यो हाम्रो सिम्बल लेख्न पर्ने हुन्छ। दिन चाहिँ हामीले हाम्रो इक्जाम सेन्टर र हाम्रो बेन्च कहाँ छ त्यो हेर्न पर्ने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी 30 मिनट अगाडि नै पुग्न पर्ने हुन्छ है त। र त्यसमा चाहिँ हामीले यदि ढिलो पुग्यौँ भने गार्डहरूले रोक्ने है, अब हामीले हाम्रो जुन एडमिट कार्ड छ त्यो पनि बिर्सेन भएन है। त्यही भएर हामी त्यो कुरामा केयरफुल भएर चाहिँ अगाडि जानु पर्यो। पेन पेन्सिल सबै अघिल्लै दिन चाहिँ हामी रेडी पारेर हामी जानुपर्छ है त। दोस्रो मिस्टेक, हामी इक्जाम सेन्टरमा ढिलो पुग्यौँ भने के हुन्छ त भन्दा प्यानिक हुने के। हामीले इक्जाममा चाहिँ गार्डहरू, दाईहरू होइन, जुन चाहिँ पुलिसहरू हुन्छन् उनीहरूलाई देख्छौँ, जसले गर्दा हामी अलि आत्तिने हुन्छौँ। इक्जाम सेन्टरको जुन हामी अगाडि बेन्चमा बस्यौँ भने त्यो विद्यार्थीको त्यो माहौल हेर्दाखेरि नै हामी अलि आत्तिने खालको हुन्छौँ। तर त्यस्तो आत्तिन पर्ने केही छैन, हामी आनन्दले गऱ्यो जस्तो हामी सधैँभरि इक्जाम दिने हुन्छौँ त्यसरी नै हामीले अहिले पनि यही इक्जाम हो भनेर सोचेर गएर दिनुपर्छ है। त्यही भएर आत्तिनु हुँदैन। धेरै प्यानिक र स्ट्रेस लियो भने इक्जाममा आएको कुरा पनि बिर्सिन्छ र हाम्रो इक्जाम चाहिँ नराम्रो हुन जान्छ। त्यो कुरामा हामी चाहिँ ध्यान दिन पर्यो है। दोस्रो हाम्रो चाहिँ मिस्टेक भनेको चाहिँ इनकरेक्ट पर्सनल डिटेल है। हामी ढिलो घर जुन इक्जाम सेन्टरमा पुग्यौँ भने छिटो लेख्छौँ, छिटो लेख्दाखेरि सिम्बल नम्बर 1 2 सानो मिस्टेकले पनि पछि गएर ह्युज इम्प्याक्ट हुन जान्छ है। जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ पर्सनल डिटेल हामीले मिस्टेक गऱ्यौँ भने त हाम्रो सब्जेक्टमा एब्सेन्ट या हाम्रो एनजी त्यस्तो आइदिने हुन्छ। त्यही भएर हामीले पर्सनल डिटेल मजाले हेर्नुपर्छ है। बरु इक्जामभित्रको पेपर भन्दा पनि सुरुमा चाहिँ हामीले पर्सनल डिटेल चाहिँ भर्न पर्यो र हामीले कसरी भर्छौँ त भनेर म यहाँ कुरा गर्छु है त। ल अब यो हो हाम्रो इक्जाम सेन्टरको यो हाम्रो पुस्तिका है। यहाँ चाहिँ यस्तै खालको हाम्रो पाइन्छ। हाम्रो पहिला सुरुमा हामीले हेऱ्यो है, यो नम्बर हेर्न पर्छ। यदि यो नम्बर राम्रोसित देखेको छैन, बुझेको छैन या छैन भने हामीले चाहिँ त्यो भनिहाल्नुपर्छ यो पेपर नम्बर चाहिँ, किनभने यसले नै हो हाम्रो मेन डिनोट गर्ने भनेको हाम्रो पेपरमा लेखेको एन्सर सिट भनेर। त्यही भएर यो हेर्नुपर्छ। र पछि हामीलाई जुन लेख्ने आउँछ नि त्यो एब्सेन्ट कि प्रेजेन्ट भनेर त्यो साइन गर्ने पेपर, त्यसमै यो लेख्न पर्ने हुन्छ हामीले। त्यही भएर यो चाहिँ हामीले छुटाउन हुन हेर्नको लागि यदि छ कि छैन, यदि छैन भने अर्को मागेर लिएर आएर गर्नु पर्यो। अब यहाँ कक्षा लेखेको छ, यसमा हामीले क्लास कति हो लेख्न पर्यो, क्लास 12 लेख्न पर्यो हामीले। बिसी अब हाम्रो फर्स्ट दिन इङ्ग्लिस छ भने इङ्ग्लिसको लेख्न पर्यो। बिसी कोड नम्बर छ भने कोड नम्बर अब हजुरलाई थाहा छैन भने त्यो हाम्रो इक्जाम पेपर आउँछ, इक्जाम पेपरको चाहिँ त्यो हाम्रो टपमा आउँछ कि त्यो बिसी कोड भनेर, त्यो बिसी कोड लेख्नु होला यहाँ है। र अर्को भाषाको माध्यममा इङ्ग्लिस छ भने इङ्ग्लिस, नेपाली छ भने नेपाली। अब इङ्ग्लिसको दिन त हामीले इङ्ग्लिसै लेख्न पर्यो, भाषाको माध्यम इङ्ग्लिसै लेख्न पर्यो। र अर्को थप उत्तर पुस्तिका सङ्ख्या है, यहाँ चाहिँ धेरैजनाले अलिकति नेग्लिजेन्स गर्नुहुन्छ, किनभने अब धेरै जसो म्याथमा, केमिस्ट्रीमा, फिजिक्समा त हामीले या नेपालीमा, इङ्ग्लिसमा पनि हामीले पान्ना थपिन्छ। त्यो हामीले कति थपिन्छ, 1 थपिन्छ, 2 थपिन्छ, कति थपिन्छ हामीले +1 गर्दै जानुपर्छ, किनभने पछाडि लुज हुँदै जान्छ र पछाडि हामी चेक गर्ने को टिचरलाई पनि थाहा हुँदैन कति पेपर उसले थपेको थियो या पुरै खसेछ भने पनि थाहा हुन्न है। जसले गर्दाखेरि हामीले यो कति पेपर थपिन्छ यो पनि हामीले ढिलो नगरिकन या लाप यो लेख्न पर्दैन के अरे छ के अरे भनेर यो पनि लेख्नु होला है त। यो अर्को चाहिँ परीक्षाको मिति, अब भोलि अब हाम्रो इक्जाम छ भने हाम्रो कुन कुन मिति छ त्यो नबिर्सौँ है। अब सिम्बल नम्बर हामीले त एडमिट कार्ड दिनुभएको हुन्छ, एडमिट कार्ड हामी जसरी पनि अघिल्लै दिन pen, pencil, admit card ready पारेर राखेर हामी चाहिँ नबिर्सिकन इक्जाम सेन्टरमा लिएर जानुपर्छ है। र यहाँ चाहिँ हामीले सिम्बल कति छ हाम्रो त्यो चाहिँ हामीले नम्बर लेख्न पर्यो, ठुलो ह्यान्डराइटिङमा लेख्न पर्यो, सानोमा लेख्न भएन र अक्षरमा है वर्डमा लेख्न पर्यो तल माथि। र रजिस्ट्रेसन नम्बर त्यही एडमिट कार्डको मुनिपट्टि रजिस्ट्रेसन नम्बर हुन्छ, त्यो रजिस्ट्रेसन नम्बर लेख्न पर्यो। र हेर थप उत्तर पुस्तिका नम्बर भन्ने छ, यसमा चाहिँ हामीले के गर्नु पर्यो, जतिवटा उत्तर पुस्तिका हामीले पाइन्छ त्यसमा यस्तै नम्बर दिएको हुन्छ कि हो त्यो नम्बर चाहिँ हामीले यहाँ राख्दै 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 जानु पर्यो। त्यो भएपछि अब चेकरले के थाहा हुन्छ त भन्दा यसले यतिवटा पेपर थपेरहेछ, किनभने कहिलेकाहीँ पेपर खस्न सक्छ, हराउन सक्छ, जसले गर्दाखेरि चाहिँ त्यो खोज्नको लागि सजिलो हुन्छ उसलाई है। त्यही भएर हामीले उत्तर पुस्तिकामा पनि कति न कुन नम्बरको हामीले छ त भनेर यहाँ चाहिँ हामीले के गर्नु पर्यो, राख्नु पर्यो। यति फिल गऱ्यौँ भने हाम्रो पुग्यो है त। र हामीले इक्जाम दिनभन्दा अगाडि यो एकचोटि रिचेक गरौँ, एकचोटि कुनै अक्षर बिग्रिएछ कि कुनै सब्जेक्ट या हामीले जुन मिति छ त्यो बिग्रिएछ कि त्यो सबै एकचोटि सर हामीले चेक गरौँ है। यति हेरेपछि हाम्रो काम सकिन्छ। योभन्दा मुनिको यो पेपरभन्दा मुनिको चिज हामीले केही भर्नु पर्दैन है। जसरी यहाँ जग्गा अब यहाँ केन्द्र अध्यक्षको यहाँ साइन छैन भने साइन भएकै पेपर लिनुपर्छ है। साइन पहिले अलरेडी भएको आउँछ, साइन छैन भने किन छैन यो अर्को पेपर चेन्ज गर्नु पर्यो, यो साइन चाहिँ सुरुमै भएको हुन्छ। र अरू यो सबै मिति, परीक्षा हस्ताक्षर चाहिँ अब गर्दै आएर यो सबै अरूले गर्ने कुरा हो, हामीले हेर्ने भनेको यही माथिको यो टप यो माथिको कुराहरू मात्र, यसमा चाहिँ ध्यान दिनु होला। यो तलको चाहिँ हेर्न हामीले पर्दैन, मेन हेर्ने भनेको यो साइन छ कि छैन त्यो कुरा हेर्न पर्यो है त। ल यसरी हामीले हाम्रो पर्सनल डिटेल चाहिँ करेक्टली हामीले भर्न सकिन्छ है। यसमा चाहिँ हजुर मिस्टेक नगर्नु होला है त। यहाँ कतिको त मिस्टेक भएर एनजी भएर पनि आइदिन्छ, त्यही भएर यसमा चाहिँ एकदम राम्रोसित ध्यानसँग, त्यही भएर आधी घन्टा अगाडि गयौँ भने मजाले हामीले यति भर्नको लागि मजाले 2-3 पटक हेर्न सकिन्छ है त। ल अब हामी जाउँ अर्को मिस्टेक, टाइम म्यानेजमेन्टको मिस्टेक। अब टाइम म्यानेजमेन्ट त हामी म्याक्सिमम स्टुडेन्टको हुन्छ, किनभने टाइम म्यानेजमेन्टमा चाहिँ के हुन्छ भनेदेखि सुरु सुरुमा ढिलो लेख्छन्, पछि पछि जाँदै जाँदाखेरि फास्ट हुन्छ के, इभन के 5 मिनटको घन्टी 15 मिनट रह्यो भनेपछि त एकदम स्पिडमा जान्छ। त्यही भएर हामीले टाइम म्यानेजमेन्ट चाहिँ गर्न जानुपर्छ, घडी लिएर जान पर्यो। हामीले यतिमा म यति सक्छु, यतिमा यति सक्छु भनेर म पहिले माइन्ड मेकअप गर्नु पर्यो है। र त्यो टाइम म्यानेजमेन्ट चाहिँ राम्रोसित हाई मार्क्स छ भने बढी पोइन्ट, हाई मार्क्सको छ भने बढी लेख्ने, कम मार्क्सको छ भने थोरै लेख्ने, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ है। टाइम म्यानेजमेन्टमै हो धेरैजनाको मिस्टेक हुने र यसमा चाहिँ बढी होपलेस हुने, त्यही टाइमै पुगेन, टाइमै दिन पाइएन, लेख्न थियो भनेर हामीले चाहिँ पछि गएर भन्छौँ। त्यही भएर हामीले सुरुबाट चाहिँ टाइम म्यानेजमेन्ट जानुपर्छ। र कसरी जानुपर्छ भन्दाखेरि हामीले सुरुमा गाह्रो गाह्रो नआएको भन्दा पनि पहिला चाहिँ आएको कुरा लेखौँ न, पहिला चाहिँ आएको सर्ट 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 गरेर हामीले लेखौँ, त्यसपछि चाहिँ टाइम म्यानेजमेन्ट गर्न पुग्छ। यदि हामीले सुरुबाटै गाह्रो लेख्यौँ भने आएको कुरा पछि लेख्न फेरि टाइम पुग्दैन। त्यही भएर पहिला आएको लेख्ने, पछि गाह्रो कुरा चाहिँ पछि पछि लेख्यौँ भने त्यसमा चाहिँ टाइम म्यानेजमेन्ट गर्न चाहिँ सजिलो हुन्छ है त। र तेस्रो चाहिँ अब मिसरिडिङ क्वेसन है। धेरैजनाले मिसरिडिङ क्वेसन अब हाम्रो इङ्ग्लिसतिर भयो, नेपालीतिर भयो, अब जसरी फिजिक्सतिर हेऱ्यौँ भने पनि अब हाम्रो डिफाइन, एक्सप्लेन, डेराइभ, स्टेट भन्ने यस्तो यस्तो यो जुन भाषा हुन्छ नि, त्यो कुरामा हामीले कुनको कुन लेख्नुपर्छ भनेर हामीले लेख्नुपर्छ। जसरी कुनैमा स्टेट भनेछ भने कसैले डेराइभै गरिदिन्छ है, कसैले एक्सप्लेन भनेछ भने कसैले के अरे हाम्रो स्टेट गरेर छोडिदिन्छ है। त्यही भएर हामीले कहाँ स्टेट गर भने कहाँ डेराइभ गर भने कहाँ चाहिँ हामीले एक्सप्लेन गर भने त्यस्तो कुरामा चाहिँ ध्यान दिनुपर्छ है त। र हामीले क्वेसन चाहिँ मजाले पढ्नुपर्छ, मिसरिडिङ गर्नु हुँदैन। अगाडिदेखि लास्टसम्मको क्वेसन एकचोटि सर हेरेर चाहिँ हामी बस्नुपर्छ है त। ल अर्को चाहिँ हाम्रो के छ भन्दा not attempting all question. हेर यसमा फेल हुने चान्स चाहिँ बढी हुन्छ है। जो जो स्टुडेन्ट म फेल हुन्छु कि भन्ने डर छ उनीहरूले चाहिँ यो क्वेसन चाहिँ खालि छोड्नै भएन। म पहिले पनि भनेको थिएँ, च्याप्टरहरू एटलिस्ट एउटा जुन एउटा च्याप्टरमा हामीले ल सपोज गरौँ कुनै एउटा च्याप्टर मैले पढेर गएको छैन र त्यही च्याप्टरबाट आछ भने हामीले खाली छोड्न पर्छ। तर त्यो च्याप्टरबाट मैले एउटा मात्र फर्मुला पढेँ, एउटा मात्र मैले स्टेटमेन्ट पढेँ भने त्योबाट हामीले क्वेसन सोध्यो भने त्यही कुरा लेखिदिने, त्यही च्याप्टरबाट आएको कुरा हामीले खाली छोड्न परेन। त्यही भएर हामीले ब्ल्याङ्क चाहिँ छोड्दै नछोडौँ है। यदि हामीले ब्ल्याङ्क छोड्यौँ भने हाम्रो चाहिँ फेल हुने प्रोबाबिलिटी एकदम बढ्दै जान्छ, म्याक्सिमम हुन्छ फेल हुने प्रोबाबिलिटी है। यदि हामीले क्वेसन सबै एटेम्प गऱ्यौँ भने हामी चाहिँ पास हुन्छौँ है त, पास हुने प्रोबाबिलिटी बढ्छ। त्यो भएर हाम्रो एटेम्प चाहिँ गर्ने भएन। अब जस्तै न्युमेरिकल छ भने गिभन दिएर पनि छोड्न पर्यो। नेपाली इङ्ग्लिसमा त हामीले त भन्नै परेन, त्यसको त सबै हामीले गर्न सकिन्छ। फिजिक्स, केमिस्ट्री, म्याथहरू छ भने गिभन भन्ने, फिजिक्सतिर क्या फर्मुला लेखिदिने, केमिस्ट्रीतिर त्यही अनुसारको त्यो रियाक्सन हुन्छ कि गिभन न्युमेरिकल हुन्छ कि हामीले छोड्नै पर्दैन कि कुनै पनि क्वेसन। इभन कि गिभन लेखेर फर्मुला मात्र लेखेर पनि हामीले जान सक्छौँ। त्यही भएर हामीले चाहिँ ब्ल्याङ्क छोड्न भएन है। र अर्को चाहिँ हाम्रो मिक्स नम्बर, क्वेसन नम्बर हामीले रङ राखिदिने कि जसरी 1 को 2 को 3 को क्वेसन या 3 को एन्सर 2 मा, 2 को एन्सर 3 मा। र मैले के भन्छु भने यता छेउपट्टि नलेख्ने के एन्सर चाहिँ क्वेसन नम्बर यति भनेर नलेख्ने कि बिचमा क्वेसन नम्बर यति भनेर लेख्न पर्यो है। र हामीले क्वेसन नम्बर चाहिँ जुन क्वेसन हो त्यसको एन्सर त्यही क्वेसन नम्बरमा लेख्न पर्यो। कहिलेकाहीँ हामी अगाडि पछाडि गरेर लेख्यौँ भने त्यो मिस्टेक हुन जान्छ। यदि हामीले एन्सर राइट छ, क्वेसन नम्बर हाम्रो रङ छ भने पनि त्यो एन्सर रङ हुन जान्छ, जसले गर्दाखेरि हाम्रो चाहिँ लेखेको हुँदैन है। त्यो क्वेसन नम्बर पनि मजाले हेर्न पर्यो, हामीले क्वेसन नम्बरलाई इरर गर्न भएन है। यो पनि मिस्टेक धेरैमा देखिएछ। र अर्को चाहिँ हामीले मार्क्स अनुसारको चाहिँ हामीले एटेम्प गर्न सकिन्न है। प्रब्लम के हुन्छ भने हामीले 5 मार्क्समा बढी लेख्ने र 10 मार्क्स या भनौँ 2 मार्क्समा सरी 2 मार्क्समा बढी लेख्ने, 5 मार्क्समा कम है। फर इक्जाम्पल फिजिक्सको पनि एउटा कुनै आयो, सपोज एउटा फिजिक्सको थर्मोडाइनामिक्स एक्स स्टेट थर्मोडाइनामिक्स भनेर फर्स्ट ल अफ थर्मोडाइनामिक्स भनेर भन्यो भने 2 मार्क्समा या 1 मार्क्समा सोध्यो भने त्यति मात्रै स्टेट गरिदिने, या डेराइभ गरेर हामीले चित्र गरेर त्यो गर्न पर्दैन। र अर्को अब कहीँ आछ डेराइभ थर्मोडाइनामिक्स भनेर आउँदा मजाले डेराइभ गरिदियो, त्यसमा स्टेटमेन्ट मात्र गरेर छोड्ने कुरो भएन है। र हामीलाई अरू अरू यङ्स डबल स्लिट एक्सपेरिमेन्टलाई हामीले स्टेट गर भने कि डेराइभ गर भने मार्क्स अनुसार पनि भर पर्छ। मार्क्स 5 मार्क्सको छ कि 3 मार्क्सको छ कि 2 मार्क्सको छ कि 1 मार्क्सको छ, त्यो ध्यान दिएर हेर्ने क्या, किनभने एउटै क्वेसन 5 मार्क्समा पनि हामीले सोध्न सक्छौँ, 1 मार्क्समा पनि सोध्न सक्छौँ। हामी त्यही अनुसार चाहिँ जान पर्यो। त्यही भएर मार्क्सको एकोर्डिङली हामीले के गर्नु पर्यो त भन्दाखेरि एन्सर पेपर लेख्न पर्यो है। ल अब अर्को मिस्टेक छ हामीले रिभाइज नगर्नु के है। छिटो आउँछौँ, छिटो लेख्छौँ अनि एकचोटि नै सर र हाम्रो के छ, हाम्रो प्रब्लम के छ, हाम्रो जुन पर्सनल डिटेल भरियो कि भरेन र हामीले क्वेसन कहिलेकाहीँ मिस्टेक हामी त्यो गेटभन्दा बाहिर या त्यो ढोकाभन्दा बाहिर जाने बित्तिकै हामीले मिस्टेक थाहा पाउँछौँ कि ए मैले त यहाँ यो लेख्न बिर्सेँ नि, क्वेसन यो क्यालकुलेसनमा यो गर्न बिर्सेँ नि, यो गर्न बिर्सेँ नि भनेर मैले त्यो अरूले नभनिकन पनि हामी आफैले चाहिँ मिस्टेक हुनसक्छ। त्यो भएर जुन 5 मिनटको जुन जनौ घन्टी हुन्छ हामीलाई इक्जाम दिनुभन्दा अगाडि एकचोटि सर र मैले त्यो क्वेसन सबै एटेम्प गरिनँ, त्यो एटेम्पमा मैले न्युमेरिकलमा मैले प्लस जोडेको माइनस जोडेको ठिक छ कि छैन एकचोटि सर र रिचेक गरौँ है। रिचेक गर्दाखेरि कहिलेकाहीँ हाम्रो 2-4 मार्क्सै भेटिन्छ कि रङ गरेको है, हामीले नै देखिन्छ कि यो यसमा रङ गरेँ भनेर त्यो रिचेक गर्दाखेरि। त्यही भएर त्यो रङ हुँदैन यदि हामीले रिचेक पनि गऱ्यौँ भने है। र यो हामीले मजाले एकचोटि हामी आयौँ, मजाले लेख्यौँ, त्यसपछि आफ्नो सिम्बल नम्बर टाइम मजाले म्यानेज गऱ्यौँ, आफ्नो तरिकाले हामीले गऱ्यौँ, मार्क्स अनुसार गऱ्यौँ, सर र रिभाइज गऱ्यौँ र दियौँ भने एकदम बवाल हुन्छ हाम्रो जुन एन्सर पेपर, हाम्रो जुन इक्जाम छ त्यो चाहिँ एकदम बवालै हुन्छ है। र त्यही भएर हामीले यो कुरामा चाहिँ ध्यान दिनु पर्यो है। र मैले चाहिँ के भन्छु भने इक्जाम हो, नआत्तिनुहोस् है। हामीले दिइराखेको इक्जाम हो, जसरी हामीले 11 मा दियौँ, 10 मा दियौँ, अहिलेसम्म हाम्रो त कति दियौँ दियौँ इक्जामहरू, त्यस्तै चाहिँ यो पनि एउटा इक्जाम हो। नआत्तिकन टाइममा जानुहोस्, टाइममा लेख्नुहोस् र टाइममा चाहिँ बुझाउनुहोस्, जसले गर्दाखेरि हाम्रो चाहिँ इक्जाम चाहिँ राम्रो हुन्छ। अरू अरू इक्जाममा पनि मोटिभेट हुन जान्छ। एउटै इक्जाम राम्रो भयो भने अर्को इक्जाममा पनि राम्रो गरौँ भनेर मोटिभेट आउँछ आफैबाट है।
त्यही भएर हजुरहरूले राम्रोसँग इक्जाम दिनु होला, टाइममा पुग्नु होला है। र मेरो चाहिँ सबैलाई best of luck 2083 board इक्जामको लागि। हजुरहरूले राम्रोसँग इक्जाम सेन्टरमा दिएर राम्रो इक्जाम दिनु होला र राम्रोसँग इक्जाम गर्नु होला। त्यही भन्दै म आज चाहिँ आजको भिडियो म यहीँ अन्तिम गर्छु। धन्यवाद।